त नि म त तेरो त म दारा किट्ने गरी हान्नु पनि सक्छु तँलाई। आची एक्लै बसेर कराउनुको कुरा गर्छ यार। भालु नि तेरो अनुहार सनुहार किच्याउने मै हो डाक्ची कुचे जस्तो। भालु नि मुखै छाडेर जितौँला भन्ने होला। तँ जस्तो सस्तीले, तँ जस्तो पोका बोकेर हिँड्ने, तँ जस्तो बेसियाले चाहने नै त्यही हो, बुझिस् नि। तर्कको कुरा गर्न। यिनीहरूले चाहिएको थियो हजुरको को अफिसमा फरवर्ड गर। ए मलाई यिनीहरूको तैँले अफिसमा फरवर्ड गरेर तेरीमा झ्याक्ने मुजी कतारमा बसेर संसारै खाउला जस्तो गर्छ, तेरीमा झ्याक्ने मुला खुल्क्याउने केही होइन। ए तँ जाँटाको त्यत्रो मुला भगभगिँदै इङ्ग्लिस त एबिसिडी मजाले गर्दैनस् त तैँले केही पनि। एबिसिडी पनि राम्ररी भनेको सुन्दिनँ त। Can you speak English bro? यसले पनि थर्काउँदो रहेछ हौ, यसले पनि। तँ जाँठा अरूलाई थर्का है मुला, तँ जाँठा अरूलाई थर्का, मलाई नथर्का नि, केही नाप्दैनस् नि। यो सामाजिक सञ्जाल हो। तेरी आमाले ल्याएको नि, तेरो माइतीबाट कुम्लो बोकेर लिएर आएको दाइजो होइन यो सामाजिक सञ्जाल हो, बुझिस् नि। ओए रखेलको लौडे, मेरो अफिसमा पठाउन थियो अरे। ए चिक्ने कुनामा बसेर मुजी दुनामा खाने जाँठा, त्यत्रो तेरो हिम्मत। ओह राम राम, तैँले थर्काएको मलाई। थ्यात्तेरिका हो साला। तैँले मेरो अफिसमा फरवर्ड गर्नु थियो अरे। मेल गर्न आउँछ तँलाई? ल भन त, यहाँ आएर भन त, सक्छस् त? ल मेल लेख्दाको फर्मेट भन त मलाई, बता त कसरी लेख्छ, डेट कता लेख्छ, कताबाट हेडलाइन कताबाट सुरु गर्छ, कता यता कि यतापट्टि, थाहा छ तँलाई मेल के हो? जाँठा कुना बसेर मुझे दुना खाने मलाई ट्रली च्यापेर हिँड्छ होला जाँठो एयरपोर्टमा, कत्रो ठुलो कुरा यसको तेरीमा जाँठा। शान्ति तिमी नआऊ त यहाँ अहिले जाँठो। छ्या। ओए एसबी भन्ने त क्विन भन्ने मलाई थाहा छ नि त। एसबी तेरो ब्यान्ड बजाउँछ नि फेरि त। त्यो औलेनी होस् त पनि यसो गर्ने, औलेनीको साथी त अस्ति गएर नाच्दै थिइस् होइन त, त्यसको घरमा नाच्ने तै होइन त। बेसिया चिन्दिनँ म यता, त पनि त्यही गर्छस् हो। जस्ताले त त्यस्तैलाई मन पराउँछ नि त।
गाइज मेरो 1100 भए मेरो भिडियो खोल्ने रहेछ कि?
अहिले त क्विन पो रहेछ त दादा, अहिले त क्विन पो हो। सबै औली चलाउनेहरू नगर्ने माचिक्ने।
दिदी दिदी।
अबुई एम्बेसीले त हो त कम्ता त्यसको एम्बेसी त है, मलाई केस गर्ने एम्बेसी जाने रे बाबा। आयो नहसा न, नहसा केटा नहसा, तेरो बाउको अंश हो कि क्या हो एम्बेसी? हो आयो थाहै छैन, थर्काउँछस् कि तिमीहरू यस्तो कुरामा तिमीहरूले थर्काउँछस् नि, थ्रेट दिन्छस् नि, कसम होला कि बुझ्ने लजाउँछ, बुझ्ने मान्छे चाहिँ लाज मान्छ। सुने एकचोटि म तिमीहरूलाई भन्छु, तिमीहरू जसरी थर्काउँछस् नि मान्छेलाई, तिमीहरूको यो थर्काइले नि यदि बुझ्ने मान्छे हो भने नि त्यो मान्छे लजाउँछ तिमीहरूसँग। सुनिस् नि त, थोरै अलिकति पढी लेखे त होइनस् त पनि होइन, तेरो रक्सी खाएपछि त त्यो भकभकिँदै इङ्ग्लिस बोलेकोले प्रष्टै छ, त पनि पढी लेखे चाहिँ होइनस् त, कताबाट एयरपोर्टको जागिरी चाहिँ खाइस् हेर भाइ होइन। तर तैँले जसरी थर्काउँदैछस् नि यो तरिकाको थर्काइ चाहिँ यदि बुझ्ने मान्छे हो भने चाहिँ, यदि बुझ्ने मान्छे हो भने चाहिँ सुने, यदि बुझ्ने मान्छे हो भने चाहिँ लाज मान्छ, लाज लाग्छ तिमीहरूले थर्काएको देखेर कि एम्बेसीको थ्रेट दिन्छस्, कहिले कहाँको थ्रेट, केही खोत्तिँदैन, केही पनि नापिँदैन, बुझिस् नि। यो सामाजिक सञ्जाल हो, बुझिस्। ठेला कुदाउँछ नि, त्यति त हो। यो यसले साह्रै लेख हो। यहाँ म यहाँ पैसा बोकेर बसेको छु, जा गएर उतै भन्।
मैले लिएको हो र दिपक थापाले दिएको पैसा? ल, के भन्दैछ? भोलि एम्बेसी जाने रे। ल जा जा एम्बेसी, नत्र एयरपोर्टमा काम गर्नेको औकात त थाहा भइहाल्छ नि। मैले थर्काएको होइन कि हजुरलाई अवेर गराउँछ जाठा। तँलाई म भन्थेँ कि प्रोसेसहरू तँलाई म भन्थेँ कि सुनै, यस्तो रेकर्डहरू, यस्तो रिपोर्टहरू, कस्तो रिपोर्टहरू चाहिँ लाग्छ भने नि क्राइम गर्नुपर्छ। This is only cyber bully भन्छ, साइबर बुली भन्छ। मुजी सुनिस् जाठा, साइबर बुली। मेरो नम्बर भएर केही नापिँदैन, मेरो नम्बर भएर मेरो पासपोर्टै दिउँला नि तँलाई, आइज न, केही हुँदैन। This is only cyber bully, बुझिस्? के हो साइबर बुली भनेको? बुली भनेको के हो भन् त? ए जाठालाई के थाहा यसलाई? पढ्नु त मेल पढ्न आउँछ तँलाई? के आउनु? आया, मलाई अवेर गराएको अरे, साह्रै पो माया गरिछस् त, तेरो रखेलहरूलाई गरा अवेर। मलाई यो चिक्ने, यो मुजी, यो भकभके चिक्नेलाई हान त जाठालाई। भाग मुजी, तेरी आमा तेरो रखेलनीको मुजी समातेर बस जाठा, यहाँ बक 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 गर्छस्। भुक्ने कुकुरले कहिले पनि टोक्दैन। जा तेरो रखेलको मुजी समातेर बस जाठा, यहाँ आएर भुक्छस् साले। गर्ने छ भने गरेर देखा न जाठा, सार्कीको छोरा होस् भने गरेर देखा जाठा। के आएर यहाँ भुकी हिँड्छस्, बुझेस्? के भुकी हिँड्छस् जाठा, गरेर देखा न जा त।